हित सर्वोपरि।
पनि एस्पिरेन्टहरू छन्, उनीहरूलाई ठुलो प्रोत्साहन मिल्नेछ भन्ने मलाई लाग्छ। दाहालज्यूले भन्नुभयो, अरू सिक्किमबाट अरू एकजना जसले आइएएसको लागि आउँदैछ आवाज?
हजुर, आवाज ठिक छ, आवाज ठिक छ।
ठिकै छ। र त्यस्तो अब मेरा तर्फबाट भनौँ भने चाहिँ म चाहिँ डाइरेक्ट कुनै आइएएस एक्जामिनेसन मैले दिएको होइन। म त आजभन्दा अब कति साल अगाडि 1964 सनमै मैले आसाम सिभिल सर्भिसमा कोसिस गरेको थिएँ। पहिलो दफै नै मैले भेटेँ। अरू त्यति बेला हुन त आसाम सिभिल सर्भिसमा नियुक्ति वा सिलेक्टेड हुन पनि निकै गाह्रै नै थियो। हामी 3, 4, 5, पाँचजनाले मात्र भेटेको थियौँ। अरू अर्को दुईवटा क्लास थियो त्यति बेला, क्लास 1 र क्लास 2। क्लास 2मा निकैजनाले भेटे, लेकिन क्लास 1मा चाहिँ हामी पाँचजनाले मात्रै भेटेका थियौँ। र त्यो काफी साल तक आसाम सिभिल सर्भिसमा रहेर 1989 सालमा म नोमिनेसन भेटेको आइएएसमा। और त्यसको बादमा विभिन्न पदमा रहेर मैले रिटायरमेन्ट लिएँ। रिटायरमेन्ट लिएको पनि अहिले अब 22 साल भयो। डाइरेक्ट आइएएस म नभए पनि आइएएस, डाइरेक्ट आइएएसहरूसँग काम गरियो, विभिन्न पदमा रहेर विभिन्न कामहरू सिकियो भन्नुपर्दछ। र मेरो जो अनुभव, त्यो अनुभवले यो भन्न लाग्छ कि इच्छा शक्ति चाहिन्छ। अगर इच्छा शक्ति छ भने हामी सफल हुन सक्छौँ। हाम्रा नानीहरूलाई म यही भन्न चाहन्छु कि उनीहरू हताश नहुन् कि म त अब सानो परिवारको हुँ, म गरिब घरको हुँ, मेरा आमा बाबु अशिक्षित छन्, पढे लेखेका छैनन् र मैले कसरी यो आइएएस आइपिएस यस्तो भेट्नु, त्यो कुरा सोच्नु हुँदैन। म आफै, मेरा आमा मेरा बाबा दुवैजना अशिक्षित हुनुहुन्थ्यो। कहीँ सही गर्नु पर्यो भने मेरा पिताजीले यो बुढी औँलोको छाप लगाउनु पर्थ्यो। म त्यस्तै घरबाट पनि आफ्नो कोसिसले गर्दाखेरि, पिता माताको कोसिसले गर्दाखेरि अब सिभिल सर्भिसमा आएँ। ठुलो होस् सानो होस् जे भए पनि म एक दिन अब नोमिनेसन भए पनि आइएएसमा आएँ। र म यही भन्न चाहन्छु कि हताश हुनु हुँदैन। यो नसोच्नु कि मेरा अब आमा बाबु लेखापढा छैन, मेरा घरमा मेरा गाउँमा शिक्षित मान्छे छैनन् र म त्यस्तो ठुलो पदवीको लागि आइएएस हो, आइपिएस हो वा आइआरएस हो, यी कुनै जस्तो त्यस्तो सर्भिसको लागि मैले कोसिस गरेर अनर्थक छ, त्यो चाहिँ सोच्नु हुँदैन। इच्छा शक्ति चाहिन्छ, कोसिस चाहिन्छ। यी दुईटा भयो भनेदेखि हामी सफल हुन सक्छौँ। र यो हाम्रो स्वाभिमानले यो प्रचेष्टा हातमा लिएको छ, त्यो चाहिँ अत्यन्तै सराहनीय छ। म व्यक्तिगत हिसाबले पनि आसामको लागि, हाम्रो समाजको लागि म सोचे करिबन एक साल जति भयो मैले यस्तै एउटा परिवेशको सृष्टि गर्नको लागि मैले कोसिस गरिरहेको थिएँ। आसामका विभिन्न प्रान्तका त्यस्तै मानिसहरूलाई लिएर एउटा त्रास बनाएर गरौँला भन्ने थियो। अहिले स्वाभिमानले यो जो त्रासको सृष्टि गरेर कोसिस गरेको छु, त्यो त्यस कारणले म साह्रै नै अत्यन्तै म खुसी भएको छु। र मलाई लाग्दछ हामीले कोसिस गऱ्यौँ भनेदेखि हाम्रा नानीहरू अवश्य पनि आउँदा दिनहरूमा सफल हुनेछन्, आइएएस आइपिएसमा जानेछन्। खास गरिकन आसाममा त आज एउटा औषधिको नाममा पनि आसामबाट कोही आइएएसै छैन। आइपिएसको नाममा अहिले एकजना हुनुहुन्छ, अरू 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 तलको पदवी हुनुहुन्छ। र विभिन्न पदमा हाम्रा विभागहरूमा आफ्ना मान्छे भए पनि हामीले बहुतै हाम्रो समाजले सहाय पाउनेछ, मार्गदर्शन पाउनेछ। त्यसको अभाव छ अहिले। म यति भनेर मेरो आजको मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद छ।
नोर्बु छिरिङ दाजु हुनुहुन्छ जो आइपिएस रिटायर हुनुहुन्छ, दिल्ली भिजिलेन्स कमिसनरको रूपमा दिल्ली पुलिसमा उहाँले सेवा दिँदै गर्दाखेरिदेखि हामीले हाम्रो विद्यार्थीहरूलाई यो सिभिल सर्भिस एक्जामिनेसनदेखि लिएर अन्य एक्जामिनेसनको तयारी गराउने सन्दर्भमा चर्चा गर्ने गर्थ्यौँ। आज आएर यो कार्यक्रम हामी परिकल्पना गरिरहेका छौँ। यहाँसम्म लिएर आउनमा आदरणीय दाजु नोर्बु छिरिङ को पनि अत्यन्त महत्त्वपूर्ण योगदान छ। म उहाँलाई यसको लागि पनि स्मरण गर्दै उहाँको यो लगातार मार्गदर्शनको लागि धन्यवाद ज्ञापन गर्दै आफ्नो मार्गदर्शनको लागि, विचारको लागि आमन्त्रित गर्दछु आदरणीय दाजु नोर्बु छिरिङज्यू।
नमस्ते भाइ, सबै पार्टिसिपेन्ट्सहरूलाई मेरो गोर्खे सलाम। अनि हाम्रो एकदम इन्सपायरिङ फिगर डीबी छेत्री दाईलाई मेरो पर्सनल प्रणाम। अनि तपाईँले आज धेरै हामीलाई एउटा इन्सपायर गर्नुभयो तपाईँको सर्ट इन्टरेक्सनमा। अनि हाम्रो अगाडिको वक्त उयो स्पिकरहरू हाम्रो अभिमन्यु भाइ र दाहाल भाइ, उहाँ दुईजना बोल्नु भएको बादमा त म भन्दैछु हामीले त बोल्ने जरुरत पनि छैन, किनभने सिभिल सर्भिसेस एक्जाम के हो, कसो हो, के हो भन्ने उहाँहरूले एकदम छर्लङ्गै गरिदिनु भयो। आज दुईजनाको डिफ्रेन्ट मिक्स अफ एक्सपिरियन्स रहेछ, दुईजनाको डिफ्रेन्ट एउटा भ्यू पोइन्ट रहेछ, तर त्यो दुईजनाको त्यो भ्यू पोइन्ट हामीले मिक्स गरेर हेर्दाखेरि त्यो सिभिल सर्भिस एक्जाम के हो, हाम्रो समाजको लागि के हो, हाम्रो जातिको लागि के हो, त्यो आज छर्लङ्ग बनाइदिनु भयो। अभिमन्यु भाइले एउटा चक्रव्यूहमा हाल्नुभयो हामीलाई, त्यो चक्रव्यूहबाट दाहाल भाइले एकदम मजाले निकालिदिनु भयो। र दुईजनाको एक्सपिरियन्स हेर्दाखेरि यो सिभिल सर्भिसेस एक्जाम आज हामीले हाम्रो स्पेसली स्वामीजी र पूजनीय आचार्य बालकृष्ण दिदीले यो एक्जामपट्टि हामीलाई हाम्रो समाजलाई किन ढल्काउनु हुँदैछ, पहिला हामीले त्यो बुझ्नुपर्छ, त्यो हाम्रो युवाले बुझ्नुपर्छ, यो हाम्रो एसपिरेन्टहरूले बुझ्नुपर्छ। यो हर आमा बाउको इच्छा हुन्छ कि आफ्नो नानी एउटा ठुलो अफिसर होस्, ठुलो बिजनेसम्यान होस्, ठुलो नेता होस्, या जे पनि होस्, एउटा गरोस् भनेर। तर हामीले चाहिँ अहिले एउटा समाजकै हामीले समाजलाई नै उठाउनुपर्छ, हाम्रो समाजलाई भन्ने थियो, विचार थियो। धेरै दिनदेखि यो यसमा हाम्रो चर्चाहरू चलिरहेको थियो। मोहन भाइ हामी यसरी भेट्दा यसरी बात गरिरहन्थ्यौँ है, प्रेम भाइ पनि थियो हाम्रो। अनि हाम्रो समाज चाहिँ के भयो, हाम्रो समाज चाहिँ इकोनोमिकली चाहिँ एकदमै ब्याकवर्ड समाज हो, सोसियली हामी एकदम एडभान्स समाज हो, सोसियली त हामी एकदमै कल्चरली सोसियली हामी एकदम एडभान्स हो, तर हामी इकोनोमिकली चाहिँ हामी ब्याकवर्ड छौँ। हामी ठुल्ठुलो फ्याक्ट्रीहरू खोलेर ठुल्ठुलो फ्याक्ट्रीहरू हाम्रो लगाएको छैन। हाम्रो एरिया हामी जहाँ बस्छौँ त्यो एरियाहरू नै ब्याकवर्ड छ। र हामी एउटा यो हिन्दुस्तान एउटा ठुलो हाम्रो भारतवर्षमा हामी उठ्नु हो भने, हाम्रो समाजलाई उठाउनु हो भने एउटा हामीले यो सर्भिस सेक्टरलाई पक्रेर चाहिँ हामी उठ्न सक्छौँ, एडुकेसन सेक्टरलाई पक्रेर हामी उठ्न सक्छौँ। त्यसको लिभिङ एक्जाम्पलहरू हामी बिचमा धेरै छ। हाम्रो डीबी छेत्री दाइ नै हुनुहुन्छ हो। र के हुन्छ, अब मेरै कुरा गरेँ भने एउटा म सानो ठाउँ खरसाङ भन्ने खरसाङबाट आएकोमा निक्लेको केटा हो। खरसाङमै पढेर त्यहाँबाट म कलकत्ता क्यालकटा युनिभर्सिटीमा पढ्नु जाँदाखेरि त्यो टाइममा अब मेरो एउटा एक्सपिरियन्स सेयर गरेको आजको युवासँग, युवा पिँढीसँग, त्यो मेरो कुराहरू तपाईँहरूले छेत्रीज्यूको कुरा, दाइको कुरा, हाम्रो अभिमन्यु भाइको कुरा, दाहाल भाइको कुरासँग एउटा मिक्स गरेर होलिस्टिक एउटा त्यो बनाएर हेर्नुहोस्। किनभने आजको यो हाम्रो यो जुन चाहिँ एउटा कन्फरेन्स, भिडियो कन्फरेन्स हुँदैछ यो जुमको जरिए हाम्रो स्वाभिमानको प्लेटफर्ममा, यो बेसिकली तपाईँहरूलाई, हाम्रो युवाहरूलाई मोटिभेट गर्नु हो अनि तपाईँहरूलाई एउटा हाम्रो समाजको एउटा पिलर बनाउनु हो फ्युचरमा। अन्त तपाईँहरू हाम्रो समाजको पिलर बनेर एउटा मजबुत स्तम्भ बन्यो भने हाम्रो समाजै एकदमै बलियो भएर जान्छ। र हामी आफ्नो एक्सपिरियन्स सेयर गऱ्यो भने के हुन्छ, कसैको एक्सपिरियन्सबाट, किनभने म पनि त्यही अस्ति अघि त्यो भाइ, अघि भाइहरूले भन्नुभएको जस्तो उहाँहरू सिक्किमबाट आउनु भएको। सिक्किममा त उहाँहरूले कसैलाई देखेको पनि थिएन अरे, कोही आइएएस एक्जाम पास गरेको छ या आइपिएस एक्जाम पास गरेको छ या के पास गरेको छ भन्ने हो। उहाँहरू त इन्सुलेटेड हुनुहुन्थ्यो। इनफ्याक्ट सिक्किम त 75 सालमा मात्रै इन्डियामा जोइन गरेको, इन्डियन युनियनमा है। भेरी यङ हिस्ट्री, अब यङ्गेस्ट स्टेट इन्डियाको सिक्किमै हो विदिन the Indian federation है। र धेरै इन्सुलेटेड थियो, अलिकति उयो सिक्किमलाई उयो पनि थियो, अलिकति प्याम्पर्ड पनि हो। र प्याम्पर्ड गर्दाखेरि के हुन्छ, मान्छेलाई त्यो उठ्ने, म के बनिन्छु भन्ने त्यो स्पिरिटलाई कोही बेला सप्रेस गरेको हुन्छ। र त्यस्तो चिज बिचबाट पनि उहाँहरू यो भाइहरू खटेर परिश्रम गरेर मेहनत गरेर अहिले आफ्नो खुट्टामा उभ्नु भएको छ हो। अन्त त्यस्तै हाम्रो पनि एक्सपिरियन्स मैले दिएको कारण चाहिँ किन भन्यो भने म पनि एउटा दार्जिलिङ भन्ने ठाउँको खरसाङ सब डिभिजनबाट निक्लेर कलकत्तामा पुगेँ। अब त्यो टाइममा कलकत्तामा म हुन त पाइलट हुनु गएको थिएँ, तर मेरो त्यो फ्लाइङ ट्रेनिङ जहाँ मैले फ्लाइङ गर्दै थिएँ त्यहाँको हाम्रो चिफ इन्स्ट्रक्टरै खस्नु भएर मेरो त्यो फ्लाइङ ट्रेनिङै बन्द भयो। अरू साथीहरू त दिल्ली, पटियाला कहाँ कहाँ फ्लाइङ क्लबमा गएर गर्नुभयो। मैले चाहिँ लक्किली साइडमा मौलाना आजाद भन्ने कलेजमा एडमिसन लिएको थिएँ, पढ्दै थिएँ। कलेज पनि बेसी जान्दिनँ थिएँ किनभने त्यो फ्लाइङ क्लब जानु पर्थ्यो। र के भयो त्यति बेला हाम्रो टाइममा, अब त्यो टाइम धेरै साल अगाडिको टाइम हो, त्यति बेला चाहिँ ब्याङ्क पिओ भन्ने जब चाहिँ एउटा अल्टिमेट जब थियो बङ्गालमा। र मैले के गरेँ, ग्रेजुएसन सक्ने साथ मैले इमिडिएटली ब्याङ्क पिओको फर्महरू भर्नु थालेँ। सिभिल सर्भिस एक्जाम पनि हुँदै थियो, तर सिभिल सर्भिस एक्जाममा चाहिँ त्यति बेला अब अहिले धेरै युवाहरूलाई त्यो फिलिङ हुन्छ होला, हिम्मतै परेन, ए यो त सक्दैन भन्ने भयो, यो एक्जाम चाहिँ एकदमै टफ छ, यो हुँदैन, बरु ब्याङ्क पिओ गर्छु भनेर ब्याङ्क पिओ एक्जामहरू बसेर अन्त अघि एकजना भाइ अभिमन्यु या दाहाल भाइले भन्नुहुँदै थियो रिजर्भ ब्याङ्कको एक्जाम, त्यो रिजर्भ ब्याङ्कको एक्जाम पनि मैले क्र्याक गरेँ लक्किली, र रिजर्भ ब्याङ्कमा मैले जोइन गरेँ। अब रिजर्भ ब्याङ्कमा जोइन गर्दा चाहिँ के भयो, एकजना राँचीको एकजना नारायण भन्ने साथी थियो मेरो, त्यो चाहिँ एउटा पक्का सिभिल सर्भिस सिरियस एसपिरेन्ट थियो। उसले मलाई भन्यो, साथी त तपाईँले पनि दिनुहोस् न, यो एक्जाम दिनु सक्छ, त्यस्तो छैन, टफ छ। मतलब यो अघि जुन चाहिँ दाहाल भाइले भन्नुभयो, यो it is not a test of intelligence. PhD political साइन्समा पिएचडी गरेकोले त यसमा 100मा 100 ल्याउनु पर्ने हो, त्यो होइन। It is set of skills, technique उयो छ यो एक्जाममा। त्यो जुन चाहिँ चिज चाहिँ हामी सबैले गर्नु सक्छ, मैले गर्नु सक्छु, तपाईँहरू सबैले गर्नु सक्छ, हाम्रो अहिलेको एसपिरेन्टहरू, युवा पिँढीले। अन्त यो टेक्निकहरू कसरी गर्नु, के गर्नु, त्यसको लागि अहिले तपाईँले यो लेटेस्ट अहिले दाहाल भाइहरूसँग इन्टरेक्सन गर्नुभयो भने अहिलेको करेन्ट एक्जामिनेसन कुन टाइपको छ, कसरी त्यो टेक्निकहरू छ, त्यो बुझ्नुहुन्छ। र मैले त्यति बेला त्यो सिभिल सर्भिस एक्जाममा बेसिकली मैले त छुट्टी पनि ज्यादा लिएन, छुट्टी पनि मलाई रिजर्भ ब्याङ्कले दिएन। तर हामीले चाहिँ के गरेँ, यो दिल्लीमा बेरसराई भन्ने जग्गा छ, त्यो बेरसराई जग्गामा यो टप्परहरूको नोट्स फोटोकपी गरेर बेच्थ्यो। र त्यो अब त्यो यो त यो भाइहरूले पनि गर्नु सक्छ। हामीले त्यो टप्परहरूको नोट्सहरू किने, फोटोकपी गरेर पैसा अलिकति दियो भने पाउँथ्यो। अहिले पनि पाउँछ होला यो राजेन्द्र नगर, मुखर्जी नगर, जुन चाहिँ अब IAS centre उयो हबहरू छ, यतातिर यस्तो टप्परहरूको नोटहरू पनि पाइन्छ। त्यस्तो नोट्सहरू हामीले इकट्ठा गरेँ अनि त्यो सब गरेर चाहिँ एक्जाम दिएर मैले त्यो युपिएससी पास गरेँ 3 खेप। तर तिनै खेपमा मेरो ऱ्याङ्किङ चाहिँ तल भएकोले गर्दा त्यो 3 खेप दिनु पऱ्यो, मैले तिनै खेप पास गरेको हुन् त। अन्त यो नोकरीको जर्नीमा आएर अहिले म यो भोलिन्टियर रिटायरमेन्ट लिएर सिलगढीमा खरसाङमा अहिले आएको छु वापस है। अब मैले यो मेरो एक्सपिरियन्स सेयर गरेको कारण चाहिँ किन भन्यो भने अहिलेको युथले यो बुझ्नुपर्छ, आज स्पेसली हाम्रो दाहाल भाइलाई सँग बात गरेर कि यो एक्जाम चाहिँ तिमी भयङ्कर इन्टेलिजेन्ट टपर, युनिभर्सिटी टपर हुनुपर्छ भन्ने छैन, तर तिम्रोमा त्यो एउटा सेट अफ स्किल्स हुनुपर्छ, एउटा स्ट्राटेजी हुनुपर्छ, एउटा प्लानिङ हुनुपर्छ, एउटा फोकस हुनुपर्छ अनि हार्डवर्क गर्नुपर्छ।
अन्त लास्टमा त गुड लक त चाहिन्छै चाहिन्छ। गुड लक भन्ने त अब जहाँ पनि चाहिन्छ। त्यसमा अब आज सरस्वती पूजाको दिन तपाईँहरू सबलाई सरस्वतीको वरदान पनि हुन्छ हो, एकखेप मन लगाउनु भयो भने। अनि यो गरेर यो एक्जाम गऱ्यो भने चाहिँ किन अब तपाईँहरूले होलिस्टिक वेमा हेर्नुहोस्, यस एकजना मान्छे कुनै सर्भिस राम्रो सर्भिसमा आयो भने त्यो मान्छे ए पर्सनल उसको त भला हुन्छै हुन्छ। त्यो बादमा म यो एक्जाम म यो सर्भिसमा किन आएँ, नआउनु पर्ने थियो भन्ने डाइलेमाहरू जुन चाहिँ दाहाल भाइले भन्दै थियो त्यो धेरै कम्ती नै हुन्छ भनौँ। किनभने तपाईँले जुन चाहिँ एउटा पोजिसन पाउँछ, पावर पाउँछ, एउटा पब्लिक सर्भिस पनि एक्चुली गर्नु सक्छ रियल टाइममा रियल सर्भिस, त्योहरू सबले त्यसलाई ओभर उयो गरिहाल्छ, त्यसलाई सबस्युम गरिहाल्छ। र यो एक्जामले तपाईँको पर्सनल एकजनाको लाइफ मात्रै बनाउँदैन, तपाईँको पुरा परिवार, तपाईँको पुरा गाउँ घर, अन्तमा तपाईँको समाज अनि हाम्रो पुरा यो भारतीय गोर्खाको एउटा गरिमा बढाएर लान्छ पुरा देशमा। अनि एक हाम्रो मान्छेहरू हर जग्गा छ भने, हर फिल्डमा छ भने हाम्रो समाजलाई धेरै हेल्प हुन्छ, चाहे कहीँ पनि होस्। अहिले हाम्रो दाहाल भाइ आसाममा छ अरे, अब मलाई थाहा छ नि त, हाम्रो एकजना चाहिँ ए आसाममा रहेछ, आसाममा के परिआयो भने त एकजना त रहेछ जसलाई हामी फोन गर्नु सक्छु भन्ने त एउटा भयो नि त मेरो मनमा, ब्याक अफ the माइन्डमा। कहिले फोन गर्नु नपर्ला उहाँलाई, तर मेरो ब्याक अफ the माइन्डमा त त्यो छ नि त, अरे एकजना रहेछ भन्ने हो। यस्तो हुन्छ। यसरी हाम्रो यो मसरुम जस्तो यत्तिकै निक्ल्यो भने त सोच्नुहोस् न कस्तो हाम्रो समाज बलियो हुन्छ। र आचार्यजीको भिजन पनि त्यही छ, जहाँसम्म मलाई थाहा छ कि यो not only एउटा इन्डिभिजुअल्सलाई हामीले एउटा गर्ने, तर एउटा पुरा हामीले एउटा आफ्नो समाजलाई नै उठाउने। त्यो हाम्रो समाज उठ्ने अब धेरै तरिका छ। एकाडेमिक्समा उठ्नु सक्छ, राम्रो प्रोफेसरहरू भएर, भाइस च्यान्सलरहरू भएर, महेन्द्र पी लामा जस्तो एउटा नाम हुन्छ। एउटा पोलिटिक्समै गएर सेन्ट्रल मिनिस्टर तक हाम्रो मान्छेहरू भयो अरे, क्याबिनेट मिनिस्टर तक भयो अरे, स्टेटतिरै भयो अरे, त्यसमा हुनसक्छ। एउटा बिजनेसको लाइनमा ख्याति प्राप्त गरेर पैसा कमाएर फ्याक्ट्री लगाएर हुनसक्छ। अन्त एउटा लाइन जुन चाहिँ लाइन चाहिँ हाम्रो सबैको रिचमा छ, पोसिबल छ, त्यो चाहिँ यो हो सिभिल सर्भिसेस। अब सिभिल सर्भिसेस भनेको खालि युपिएससी सेन्ट्रल यो युपिएससी एक्जाम मात्रै होइन, एम त टपको लागि नै गर्नुपर्छ। तर अब टपको भएन भने जुन चाहिँ अघि अभिमन्यु भाइले भन्नुभयो, अभिमन्यु भाइले चाहिँ के गर्नुभएछ, त्यो टप मात्रै ट्राई गरेर उसले छोडिदिनु भएछ। तर यही एक्जामको तयारीले त अरू एक्जाम त एकदमै सजिलो लाग्छ नि त, जस्तो पिओको एक्जाम, ब्याङ्क पिओको एक्जाम त यो प्रिलिमभन्दा पनि अब भनौँ भने सजिलै हुन्छ। प्रिलिम्स उहाँले त प्रिलिम कतिखेप पास गर्नुभएको रहेछ, मेन्समा उहाँ 2-3 मार्क्सले मात्रै उयो भएको रहेछ हो यो। अन्त उहाँले त अब त्यो जुन प्रकारले उहाँको मेन्सको उयो छ, उहाँले त अहिले डाइरेक्ट पिएचडी गर्नु सक्नुहुन्छ, जे पनि गर्नु सक्नुहुन्छ। र भन्नुको मतलब चाहिँ के छ, यो एक्जाम तयारी गर्नुहोस्। हाम्रो युवालाई त्यही भन्छु, यो एक्जाम भएन भने अरू एक्जामहरू पनि छ इजिली। आसाम सिभिल सर्भिस छ, वेस्ट बेङ्गल सिभिल सर्भिस छ, उत्तराञ्चल सिभिल सर्भिस छ, Uttarakhand civil service, Himachal civil service, अरू अरू स्टेटहरूको पनि दिनुसक्छ। तर यो जहाँ जहाँ हाम्रो भारतीय गोर्खाहरू, हाम्रो नेपाली भाषीहरू छ, त्यो स्टेटहरूको सिभिल सर्भिसहरू दिनुसक्छ तपाईँले। त्यो अन्तखेरि सेन्ट्रलको फेरि ग्रुप बी सर्भिसको अलग्गै त्यो स्टाफ सेलेक्सन कमिसनरले गर्छ, त्यो एक्जामहरू दिनुपर्छ। त्यसमा पनि तपाईँहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोस्टमा मिनिस्ट्रीहरू म्यान गर्नुहुन्छ। हाम्रो कुनै अहिले जग्गामा मिनिस्ट्रीमा सेन्ट्रलमा जानुभयो भने धेरै मान्छेहरू स्टाफ सेलेक्सन कमिसनबाट आएको भेट्नु सक्छ। भेट्यो भने हाम्रो फाइलहरू मुभ हुनु सजिलो हुन्छ। अहिले हाम्रो 11 जनजातिको फाइल त्यहाँ आरजिआईमा छ। अब आरजिआईमै हाम्रो एकजना मान्छे त्यहाँनिर अन्डर सेक्रेटरी, डेप्युटी सेक्रेटरी छ भने कति सजिलो हुने थियो हामीलाई त्यो फाइलमा ट्र्याक राख्नु। तर हाम्रो त छैन नि त मान्छे, हाम्रो त दुःखको कुरा त्यो हो कि हाम्रो मान्छेहरू छैन। र अहिले चाहिँ हामीले यो जुन चाहिँ आज प्रयास गर्दैछ, जुन चाहिँ मोहन कार्की भाइले यसमा धेरै मेहनत गर्नुहुँदैछ, यो खालि के हो, हाम्रो इन्डिभिजुअल युवाहरूलाई एउटा इन्सपायर गरेर, मोटिभेट गरेर अनि उठाउने। उहाँहरू उठ्यो भने उहाँ सँगसँगै उहाँहरूको परिवार पनि उठ्ने, उहाँको परिवार सँगसँगै उहाँहरूको गाउँ उठ्ने, अनि लास्टमा हाम्रो पुरा समाजै उठ्ने। र यो एउटा दुई तिनवटा बाटो समाज उठाउनेमा यो एउटा बाटो छ, सजिलो छ, साह्रो गाह्रो छैन। र अब म कुरा त धेरै गर्नु सक्छ है। अन्त अब यो एक्जामको टेक्निकहरू के केहरू छ त्यो त अब सब्जेक्ट कुन चाहिँ लिनु के लिनु, त्यो हाम्रो टाइमको त्यो प्याटर्न र अहिलेको टाइमको प्याटर्नमा धेरै फरक छ। र त्यसमा अब म बोलेर हुनसक्छ मैले मिसगाइड गर्ला है। अहिले जुन चाहिँ दाहाल भाइहरूले, अभिमन्युहरूले एक्सपिरियन्स सेयर गर्नुभयो, उहाँहरूसँग एउटा सेपरेट एउटा कन्फरेन्स फेरि गरेर रियल क्यान्डिडेट्सको मात्रै उहाँहरूसँग एउटा फ्री उयो हुनुपर्छ। अनि हाम्रो नानीहरूले अर्को म एउटा कुरा भन्छु, हाम्रो युवा पिँढीलाई अहिले दुई तिनवटा काम चाहिँ आजदेखि नै सुरु गर्नुहोस्, भोलिदेखि दिनमा दुईवटा जस्तो न्युज पेपर पढ्ने है। अन्त कोही बेला राम्रो राम्रो एक दुईवटा म्यागजिन आर्टिकलहरू पढ्ने, त्यहाँबाट जस्तो यो अर्नब गोस्वामीलाई नहेरेर बरु त्यो युट्युबमा त्यो प्रिन्ट भन्नेहरू छ, यो के अरे करण थापरहरूको यिनीहरूको त्यो इन्टरभ्यूहरू हुन्छ, एनालिसिसहरू हुन्छ, डिबेटहरू हुन्छ, त्योहरू हेर्नुहोस्। टिभी नै हेर्नुभयो भने त्यो राज्यसभा टिभी भन्ने छ, राज्यसभा टिभीमा डिबेटहरू एकदम सिरियस राम्रो डिबेटहरू हुन्छ, त्यो हेर्नुहोस्। आफ्नो साथीहरू यस्तो चुन्नुहोस् जो तपाईँको यही फिल्डको छ, किनभने एउटा ग्रुप बनाएर पढ्यो भने एक दुसरालाई एक्सचेन्ज अफ आइडियाज राम्रो हुन्छ। यस्तो खालके सानसानो चिजहरू तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् है। अन्त आफ्नो फिजिकल फिटनेस ठिक राख्नुहोस्, किनभने यो पढ्नु भनेको मतलब त 24 घन्टा नै बसेर बिहानदेखि रातिसम्म पढ्नु त होइन, एउटा आफ्नो रिक्रिएसनमा पनि टाइम दिनु पऱ्यो, अलिकति आफ्नो हेल्थमा पनि टाइम दिनु पऱ्यो, आफ्नो परिवारलाई पनि अलिकति टाइम दिनु पऱ्यो। तर मेन फोकस चाहिँ यहाँ गरेर अनि त्यो जुन चाहिँ अघि दाहाल भाइले भन्नुभयो त्यो एउटा स्ट्राटेजी बनाएर, यो चाहिँ एउटा स्ट्राटेजीको गेम हो। यो एक्जामहरू सबै कम्पिटेटिभ एक्जामहरू इन्टेलिजेन्सको टेस्ट होइन, इन्टेलिजेन्स त छ त्यसमा, तर त्यो प्योर इन्टेलिजेन्सको टेस्ट छैन। नभए उहाँले भनेको जस्तो हो, जेएनयुबाट पिएचडी गरेकोले त पोलिटिकल साइन्समा 100मा 100 ल्याउनु पर्ने, ऊ त क्वेसन सेट गर्ने नै त्यति भयङ्कर नहोला जति ऊ छ अहिले करेन्ट, जसले अहिले जेएनयुबाट करेन्ट पिएचडी गरेको छ। र यो चाहिँ एउटा टेक्निक हो, एउटा स्ट्राटेजी हो, लगन हो, कन्फिडेन्स हो, अनि लास्टमा मैले भनिहालेँ किस्मत पनि हो, किस्मत त हुनैपर्छ। र यो गर्नुहोस्, यो सजिलो छ, आफ्नो हातमा छ। हामी जस्तो मान्छेहरूले त्यो टाइममा गरे, अहिले तपाईँहरूले झन् इजिली गर्नु सक्नुहुन्छ। हुन त अहिले भेकेन्सीहरू कम्ती भएको छ, तर गभर्मेन्टमा जुन चाहिँ गभर्मेन्टको सिभिल सर्भिसेसको चार्म छ, त्यो चार्म इन्डियामा अझै 20 साल हराएर जाँदैन। धेरैवटा एडभान्स कन्ट्रिजहरूमा त पब्लिक सर्भिस रेलेभेन्ट त्यति छैन, तर हाम्रो इन्डियामा यो रेलेभेन्टै रहन्छ। यो सर्भिसले समाजलाई, यो सर्भिसमा तपाईँ बस्यो भने तपाईँले आफ्नो समाजको पुरा सेवा गर्नु सक्नुहुन्छ। गरिब दुःखीको सेवा गर्छु भन्नेहरूले साँच्चै नै सेवा गर्नु सक्छ यसमा। मतलब यो केही त्यो आफ्नो नोकरीमै सेवा गर्नु सक्छ, केही एक्स्ट्रा एनजिओमा गएर काम गर्ने जरुरत पर्दैन। अनि हामी जस्तो मान्छेहरू, एउटा खरसाङबाट आएको मान्छेहरू दिल्लीमा सबसे टप टप इन्डस्ट्रियलिस्टहरूसँग हामी बस्थे, उनीहरू किन हामीसँग बस्थ्यो? खालि हामीले त्यो एउटा एक्जाम पास गर्यो भनेर त हो। त्यो खालके एउटा लेभलमा पुऱ्याइन्छ एकैतालमा हो। अब र यो चाहिँ अहिले हाम्रो युवाहरूले चाहिँ यसलाई सिरियसली लिनुपर्छ। यो चिजलाई सिरियसली लिएर तपाईँले अहिले लाइफको 1-2 साल राम्रो फोकस गर्नुभयो भने फ्युचरमा आजको दिन हाम्रो स्वाभिमानले यो जुन चाहिँ आजको यो कन्फरेन्स राखेकोमा तपाईँहरूले थिङ्क ब्याक गरेर धन्यवाद दिनुहुन्छ। अनि तपाईँहरूले पनि आफ्नो सोसाइटीलाई गिभ ब्याक गर्नु सक्छ पनि इन फुल मेजर, मजाले दिल खोलेर दिनु सक्छ।
र अब त्यति भन्दै बेसी त नबोल्नु होला है। यति भन्दै म हाम्रो युवा पिँढीलाई चाहिँ त्यही भन्छु, यसमा म सक्दिनँ भन्ने चिज चाहिँ मुखबाट निक्लिनु हुँदैन, यो हुँदै हुँदैन। हाम्रो फेरि के छ, पेरेन्ट्सहरूलाई म भन्छु, हाम्रो पेरेन्ट्सहरूको एउटा नेगेटिभ छ, यसले सक्दैनौ, यसले गर्नु सक्दैनौ भन्ने हाम्रो एउटा एटिट्युड छ पेरेन्ट्सहरूको, हाम्रो समाजमा स्पेसली। पेरेन्ट्सहरूलाई पनि म प्लिज रिक्वेस्ट गर्छु, त्यो एटिट्युड नराख्नुहोस्। किन सक्दैन मेरो छोराले, मेरो छोरीले किन सक्दैन, सक्छ नि भन्ने त्यो एटिट्युड राख्नुपर्छ, एन्करेज गर्नुपर्छ। हाम्रो नानीहरू माथि उठेर आउँछ, हाम्रो समाज पनि उठ्छ, नानीहरू उठ्छ, सबैलाई एकदम राम्रो हुन्छ। र हामीलाई एउटा सबैलाई एउटा प्राउड फिलिङ होस् न, हो त्यो चिज चाहिँ यो माध्यमबाट एउटा हामीले ल्याउनु सक्छ। यो डुएबल छ, डुएबल गरिसक्ने, गर्नु सक्ने काम छ, इम्पोसिबल चिज होइन। र यति भन्दै म आफ्नो यो सर्ट इन्टरेक्सन क्लोज गर्छु है। अब मलाई त क्वेसनहरू पनि भ्युवर्सहरूले काइन्डली नगर्नुहोस्, किनभने प्रेजेन्ट एक्जामको प्याटर्नमै क्वेसन हुन्छ। प्रेजेन्ट एक्जामको बारेमा हामीलाई ज्यादा आइडिया छैन, हामीले धेरै साल अगाडि एक्जाम दिएको हो। तर मैले भनिहालेँ जुन चाहिँ यो एउटा स्ट्राटेजी बनाउनुपर्छ, स्ट्राटेजी हिसाबले। अनि अघि दाहाल भाइले भनेको एउटा कुरा याद गर्नुहोस्, यसमा एक्सटर्नल हेल्प चाहिन्छ, कोचिङ चाहिन्छ, गाइड चाहिन्छ, मेन्टर चाहिन्छ। म आफै गर्छु भन्नेहरू ठिक छ, गर्नु सक्ला, तर त्यो चिजमा घमण्ड नगर्नुहोस्। म ज्ञानी छु, म स्कुलमा टप, क्लासमा टप आउँथेँ, नम्बर 1 आउँथेँ, म सक्छु, किन चाहिँ म कोचिङ लिनु भन्ने नगर्नुहोस्। जति हेल्प लिनु सक्छ लिनुहोस्। यो सब यो एक्जामै स्ट्राटेजी हो, त्यही कारण एकदमै यो कोचिङ सेन्टरहरू अनि यो यसमा हेल्प लिनुमा हाम्रो स्वाभिमानको एउटा थिङ्किङ छ कि हामीले हाम्रो राम्रो स्टुडेन्टहरूलाई हेल्प दिनुपर्छ भन्ने, त्यसमा पनि एउटा प्रयास हुँदैछ। त्यो भयो भने झन् राम्रो है। नभए आफैले पनि आफैलाई हेल्प गरेर यो एक्सटर्नल कोचहरू, योहरू मक टेस्टहरू आफैले आफैलाई टेस्ट गराउनु, क्लासरुम एटमोस्फियरमा गर्नु भन्ने अघि भाइले भन्नुभयो, त्यो सबै गर्नुपर्छ। त्यो सबै गरेर यो एक्जाम क्र्याक गर्नु सक्छ। यो एक्जाम क्र्याक गरेन भने पनि योभन्दा अलिकति लोवर एक्जामहरू छ, सबै इम्पोर्टेन्ट छ, आफ्नो फिल्डमा सबै इम्पोर्टेन्ट छ, त्योहरू गर्नुहोस्। काहीँ न काहीँ हाम्रो एउटा समाजमा राम्रो ठाउँमा बस्नुहोस्। र त्यति भन्दै म आफ्नो उयो शेष गर्छु। सबै तपाईँहरू सबलाई नै धन्यवाद छ।
धन्यवाद